सो हेलो एभ्रिवान, आज चाहिँ हामी the economic problem scarcity and चोइसको बारेमा पढ्न जाँदैछौँ। मैले चाहिँ यहाँ पोइन्ट पोइन्टमा लेखेर राखेको छु सो that हजुरहरूलाई चाहिँ यो पोइन्ट्सहरू सम्झेर प्याराग्राफमा लेख्न सजिलो होस्, तर हजुरहरूले चाहिँ यसरी पोइन्टमा चाहिँ नलेख्नु होला है। ओके, सो अब सबैभन्दा सुरुमा हामीले थोरै यो इकोनोमिक प्रब्लमको बारेमा यो दुइटैलाई मिक्स गरेर थोरै लेख्छौँ है। अब हामीले के भन्नु पर्यो भन्दाखेरि चाहिँ ह्युमन बिङ्सहरूको चाहिँ के हुन्छ कि त अनलिमिटेड वान्ट्सहरू हुन्छ है। सो ह्युमन बिङ्सहरूको अनलिमिटेड वान्ट्सहरू त हुन्छ, तर रिसोर्सहरू चाहिँ के छ त स्कार्स छ, भनेको उनीहरूको सबै अनलिमिटेड वान्ट्सहरू पुरा गर्न सकिँदैन। अब त्यो रिसोर्सले चाहिँ हामीले धेरै युज गर्न सकिन्छ। सो युजेसहरू चाहिँ के हुन्छ त अल्टरनेटिभ हुन्छ। जस्तै हामीसँग काठ छ होइन, हामीसँग काठ छ भने त्यो काठको टुक्राहरूबाट चाहिँ हामीले धेरै तरिकाले युज गर्न सक्छौँ। लिमिटेड हुन्छ काठको टुक्राहरू, तर हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ त अनलिमिटेड तरिकाले युज गर्न सक्छौँ। तर त्यो भन्नेमा सबै अनलिमिटेड वान्ट्सहरू चाहिँ पुरा गर्न सकिँदैन। त्यसकारण के हुँदो रहेछ त रिसोर्सेसहरू स्कार हुन्छ भनेको छ है। Utilize scarce resources for optimum satisfaction. So ह्युमन्सहरू छन् नि, ह्युमन्सहरूले चाहिँ जसरी हुन्छ रिसोर्सहरूलाई चाहिँ अप्टिमम सेटिस्फ्याक्सन पाउने तरिकाले चाहिँ युटिलाइज गर्न खोज्छन्। जस्तै हामीसँग त्यही काठको इक्जाम्पल लिउँ होइन, हामीसँग काठ छ भने त्यो काठले चाहिँ के हामीले बेड बनाउन सकिन्छ कि हामीले दराज बनाउन सकिन्छ। अब उनीहरूलाई चाहिँ के गर्दा चाहिँ अप्टिमम सेटिस्फ्याक्सन हुन्छ त, कुनबाट धेरै सेटिस्फ्याक्सन आउँछ? धेरै सेटिस्फ्याक्सन त अफकोर्स उनीहरूलाई बेड बनायो भने आउँछ होला, सो that उनीहरू बेडमा आरामदायक तरिकाले सुत्न सक्छन् होइन। त्यो कारण चाहिँ उनीहरूले कुन के बनाउँदाखेरि चाहिँ एकदम आराम मिल्छ, के बनाउँदाखेरि सबैभन्दा सेटिस्फ्याक्ट्री रिजल्ट आउँछ, त्यसलाई चाहिँ उनीहरूले चुज गर्छन् होइन। त्यो रिसोर्सलाई चाहिँ त्यसरी चाहिँ युज गर्ने ट्राई गर्छन्। अब चाहिँ हामी प्रब्लम अफ स्कार्सिटीको बारेमा पढौँ है त। सो स्कार्सिटी भनेको चाहिँ के हो भन्दाखेरि, स्कार्सिटी भनेको चाहिँ एउटा यस्तो सिचुएसन हो जहाँ चाहिँ there are not enough resources to produce everything people want. भनेको मान्छेहरूलाई धेरै चिज चाहिएको छ होइन, तर सबै चिज चाहिँ पुरा गर्न नसक्ने कन्डिसनलाई चाहिँ के भनिँदो रहेछ त स्कार्स भनिँदो रहेछ। जस्तै मानौ मैले अघिकै इक्जाम्पल लिएँ फेरि। सो अघि नै चाहिँ हाम्रो के थियो भने ह्युमनहरूलाई चाहिँ धेरै थरीको फर्निचर चाहिएको छ अरे मानौ, उनीहरूलाई दराज पनि चाहिएको छ, बेड पनि चाहिएको छ, बुक राख्ने ठाउँ पनि चाहिएको छ, मेकअप गर्नको लागि त्यस्तो खालको सेल्फ पनि चाहिएको छ। सो धेरै खालको फर्निचरहरू चाहिएको छ। सो त्यति बेला उनीहरूसँग चाहिँ के हुँदैन त इनफ रिसोर्सेस हुँदैन, भनेको काठहरू चाहिँ लिमिटेड मात्रै छ, सबै बनाउन पुग्दैन। सो उनीहरूलाई त्यति बेला के हुन्छ त कमी हुन्छ, त्यति बेला स्कार्स हुन्छ। So that is known as scarcity. अब root cause of economic problem, scarcity भनेको के रहेछ भन्दाखेरि चाहिँ स्कार्सिटी चाहिँ रुट इकोनोमिक प्रब्लमको चाहिँ रुट कज चाहिँ के रहेछ त स्कार्सिटी प्रब्लम। सो कुनै कुनै हाम्रो इकोनोमिक्सहरूले चाहिँ के पनि भन्नुहुन्छ भन्दाखेरि यदि स्कार्सिटी एक्जिस्ट गर्थेन भने, यदि कमी भन्ने चिज नै हुन्थेन, सबै चिज पुर्याउन सकिन्थ्यो भने त्यति बेलामा चाहिँ इकोनोमिक्स नै हुँदैन थियो भनेर पनि भन्ने गर्नुभएको छ। र त्यही भएर चाहिँ यसलाई के पनि भनिन्छ त सेन्ट्रल टपिक अफ इकोनोमिक्स भनेर पनि चिनिन्छ है। सो अब छ यहाँ हेरौँ, demand of resources is greater than supply of resources. So scarcity भनेको चाहिँ के रहेछ भन्दाखेरि डिमान्ड चाहिँ धेरै छ होइन, भनेको मान्छेलाई धेरै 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 डिमान्ड चाहिरहेको छ, तर त्यसको सप्लाई भनेको त्यसलाई दिने मात्रा चाहिँ के छ थोरै छ। सो लिन चाहने धेरै छन्, दिन सक्ने थोरै मात्रै छन्। सो डिमान्ड धेरै सप्लाई थोरै हुने सिचुएसनलाई चाहिँ के भनिन्छ स्कार्सिटी भनिन्छ है। सो अर्को चाहिँ scarcity problem leads to problem of choice होइन। यदि स्कार्सिटीको प्रब्लम नै हुन्थेन भने त्यति बेला मान्छेसँग चोइसको पनि प्रब्लम नै आउँथेन। अब जब चाहिँ मान्छेसँग कमी भयो होइन, थोरै मात्र रिसोर्सेस छ, त्यति बेला उनीहरूले चोइस गर्नुपर्ने प्रब्लम पनि आयो। जस्तै हामीसँग चाहिँ ल मानौ थोरै काठ छ भने हामीले त्यति बेला चोइस बनाउनु पर्यो कि अब बेड बनाउने कि दराज बनाउने भनेर। सो त्यति बेला हामीले चोइस गर्नुपर्छ त्यसलाई चाहिँ, त्यस कारणले चाहिँ स्कार्सिटीले गर्दा चोइसको प्रब्लम आयो है। अब यति भन्दै अब हामी चोइसतिर लागौँ। सो चोइस भनेको चाहिँ के हो भन्दाखेरि the act of fulfilling any wants है, आफ्नो वान्ट्स र निड्सलाई फुलफिल गर्नु बाई इकोनोमिक एभरेज चाहिँ त्यसलाई चाहिँ के भनिन्छ चोइस भनिन्छ है। Due to unlimited wants and limited resources. So चोइसको cause के रहेछ भन्दाखेरि चाहिँ अनलिमिटेड वान्ट्स अनि लिमिटेड रिसोर्सेस, इच्छाहरू अनलिमिटेड छ, रिसोर्सेसहरू लिमिटेड छ, त्यसलाई चाहिँ त्यस कारणले चाहिँ चोइस चाहिँ के भयो त अकर भयो। अब unable to fulfil all wants होइन, सबै वान्ट्सहरू फुलफिल गर्न सकिँदैन, त्यस कारणले चाहिँ मान्छेले अर्को एउटा वान्टलाई सेटिस्फाई गर्नको लागि चाहिँ अर्को वान्ट चाहिँ सेक्रिफाइस गर्नुपर्छ। जस्तै मलाई बेड बनाउन मन लाग्यो भने मैले बेड बनाउनको लागि चाहिँ दराजलाई चाहिँ के गरिदिनुपर्छ त सेक्रिफाइस गरिदिनु पर्छ है। अब यहाँ हेरौँ, people postpone less urgent want to satisfy more urgent want. जस्तै मानौ हजुरसँग 20 रुपियाँ मात्रै छ है। अब हजुरलाई एकदम भोक लागिरहेको छ, तर हजुरलाई एउटा आफ्नो लागि चाहिँ खेलाउने कुरा पनि किन्नु मन छ भने हजुरले पहिला सुरुमा त आफूलाई अर्जेन्टली के चाहिएको छ त? हजुरलाई अर्जेन्टली त भोक लागेको छ, खाना चाहिएको छ, त्यही भएर हजुरले त्यो 20 रुपियाँले चाहिँ के गर्नुहुन्छ त? खानेकुरा चाउचाउ किन्नु होला, केही किन्नु होला, आफ्नो पेट भर्नुहुन्छ होइन सुरुमा। त्यही भएर सुरुमा चाहिँ मोस्ट अर्जेन्ट वान्ट पुरा गरेपछि बल्ल हामीले चाहिँ बाँकीको लेस अर्जेन्ट वान्टहरूलाई पुरा गर्दै जान्छौँ है। सो मैले यहाँ एउटा अपर्च्युनिटी कस्ट भन्ने टर्म पनि राखेको छु होइन। यो चाहिँ इक्जाममा 2 मार्क्समा कहिलेकाहीँ सोधिराखेको हुन्छ कि, त्यही भएर मैले यहाँ अब यही कुराहरू भन्दै गर्दाखेरि यो पनि भन्छु भनेर राखेको थिएँ। यो अपर्च्युनिटी कस्ट भनेको चाहिँ के हो भन्दाखेरि मैले अघि यही इक्जाम्पलमा एड गरेँ है। सो हाम्रो चाहिँ के थियो, मैले भनेको थिएँ हामीसँग दराज बनाउने अप्सन छ, अर्को चाहिँ बेड बनाउने अप्सन छ। अब हामीलाई अहिले फर्स्ट हाम्रो बेस्ट चोइस के हुनसक्छ त? हाम्रो बेस्ट चोइस चाहिँ बेड बनाउने हुनसक्छ, अनि सेकेन्ड बेस्ट चोइस चाहिँ के हुनसक्छ? दराज बनाउने हुनसक्छ। त्यसपछि अब सु ऱ्याक अनि बुक ऱ्याक त्यस्तो त्यस्तो कुराहरू आउन सक्छ है। सो त्यो हामीले जुन बेड बनाउनको लागि जुन त्यो दराज नबनाउने सेक्रिफाइस गऱ्यौँ नि होइन, सो त्यो second best alternative that has been sacrifice while making decision, त्यो हामीले डिसिजन बनाउँदै गर्दाखेरि, बेडको डिसिजन बनाउँदै गर्दाखेरि चाहिँ त्यो हामीले त्यो दराजलाई जुन सेक्रिफाइस गऱ्यौँ हाम्रो सेकेन्ड बेस्ट अल्टरनेटिभ, त्यसलाई चाहिँ के भनिन्छ त? अपर्च्युनिटी कस्ट भनिन्छ। किनभने हामीले त्यति बेला के गर्यौँ त? त्यो दराज बनाउने अपर्च्युनिटीलाई चाहिँ हामीले मिस गर्यौँ, त्यही भएर त्यो हाम्रो के भयो त? अपर्च्युनिटी कस्ट भयो। सो हजुरहरूले यसको डेफिनेसन के लेख्न सक्नुहुन्छ भने opportunity cost is the second best alternative that has been sacrificed by economic agent while making a decision भनेर चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ। आज चाहिँ हामी प्रोडक्सन पोसिबिलिटी कर्भ पिपिसी को बारेमा चाहिँ पढ्न जाँदैछौँ। मैले चाहिँ यहाँ डेफिनेसन राखिसकेको छु, तर म यसलाई अलिकति डिस्क्राइब गरिदिन्छु है त। सो एउटा इकोनोमी छ होइन, मानौ एउटा इकोनोमी छ, त्यो इकोनोमीले चाहिँ के गरिरहेछ भने चाहिँ टेक्नोलोजी रिसोर्सेसहरू चाहिँ इफिसियन्टली युज गरिरहेछ, एउटा टाइम पिरियडभित्र होइन इफिसियन्टली युज गरेर दुईटा गुड प्रड्युस गरिरहेछ भने त्यसको कम्बिनेसनलाई लिएर बनाइएको ग्राफलाई चाहिँ के भनिन्छ त? प्रोडक्सन पोसिबिलिटी कर्भ भनिन्छ। भनेको जस्तै मानौ दुईटा गुड्स प्रड्युस भइरहेछ, एउटा चाहिँ ब्रेड बनाइरहेछ, एउटा चाहिँ मेसिन बनाइरहेछ भने उसले ब्रेड 20वटा बनाउँदाखेरि मसिन चाहिँ 10वटा बनाइरहेछ होला, उसले ब्रेड घटाएर 10वटा बनायो भने मेसिन उसको 20वटा बनिरहेछ होला। सो त्यो वेमा चाहिँ त्यो गुड्सहरूलाई कम्बाइन गरेर बनाइएको, त्यो दुईटा गुड्सको प्रोडक्सनलाई कम्बाइन गरेर बनाइएको कर्भलाई चाहिँ के भनिन्छ त? पिपिसी कर्भ भनिन्छ। अब हजुरहरूले डेफिनेसन चाहिँ यति बुझ्नुभयो भने चाहिँ डेफिनेसनलाई बुझेर लेख्न सक्नुहुन्छ है त। अब हामीले हेरौँ यो चाहिँ केमा आधारित रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ रोबिनले चाहिँ एउटा पोइन्ट गरेका प्रब्लम जुन चाहिँ scarce in relation to multiple ends छ, त्यो प्रब्लमलाई पोइन्ट गरेका छन्। त्यो प्रब्लमको बेसिसमा रहेर चाहिँ यो पिपिसी कर्भ चाहिँ बनेको रहेछ। यो scarce in relation to multiple ends भनेको के हो भन्दाखेरि चाहिँ रिसोर्सेसहरू स्कार्स छ होइन, उसँग चाहिएको चिज एन्ड्स भनेको उसको इच्छाहरू हजारौँ छन्, तर प्रोडक्सन गर्न सक्ने क्षमता चाहिँ लिमिटेड मात्रै छ, रिसोर्सेसहरू लिमिटेड मात्रै छ। त्यस कारणले चाहिँ के भयो, त्यो प्रब्लम भयो। त्यो प्रब्लमलाई लिएर चाहिँ पिपिसी कर्भ चाहिँ बनाइयो। अब हामीले यसको एजम्पसन्सहरू हेरौँ है त। एजम्पसन्स भनेको चाहिँ economy is producing two goods, that is consumer goods and capital goods है। उसले चाहिँ के भन्छ पिपिसी कर्भले भने चाहिँ दुईटा गुड्स मात्रै प्रड्युस भइरहेछ अरे होइन, एउटा मेसिन, एउटा भनौँ कन्ज्युमर गुड, एउटा चाहिँ क्यापिटल गुड। सो न दुईवटा भन्दा धेरै भइरहेछ अरे, न दुईवटा भन्दा थोरै भइरहेछ, दुईवटा नै हुनु पर्यो है त। र अर्को रहेको छ the economy is operating at full employment level and achieving full production भनेको उसले चाहिँ के गर्नु पर्यो त, त्यो इकोनोमीले चाहिँ राख्न सक्ने जति क्षमतामा इम्प्लोइहरू पनि राख्नु पर्यो, अनि त्यसपछि प्रड्युस गर्न सक्ने जति पनि क्षमता छ त्यो फुल प्रोडक्सन गर्नु पर्यो है। अनि the state of technology does not change. So हामीलाई थाहा नै छ जेनरल केसमा चाहिँ टेक्नोलोजीहरू अपडेट भइरहेको हुन्छ होइन, टेक्नोलोजीहरूमा केही न केही इम्प्रुभमेन्ट आइरहेको हुन्छ। तर यो थ्योरीले, यो पिपिसी कर्भले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ टेक्नोलोजी चाहिँ चेन्ज हुँदैन, जस्ताको जस्तै हुन्छ भनेर एज्युम गर्छ है त। र time period is given, so time period चाहिँ दिएको हुन्छ अरे, यति भनेर चाहिँ तोकिदिया हुन्छ भनेर चाहिँ यो थ्योरीमा एज्युम गरिएको छ। अब हामी पिपिसी कर्भको टेबलतिर लागौँ। टेबल चाहिँ म एकदम सजिलो इजी तरिकाले सिकाइदिन्छु है।
अब यसमा चाहिँ हामीले सबैभन्दा सुरुमा हाम्रो कम्बिनेसन ए हेरौँ। कम्बिनेसन एमा चाहिँ हाम्रो मसिन 0 युनिट्स हुन्छ अनि ब्रेड चाहिँ हामीले 10 युनिट्सबाट चाहिँ सुरु गर्छौँ। अब रेट अफ सब्सटिट्युसनको कन्सेप्ट बुझ्नु पर्यो यसमा चाहिँ। रेट अफ सब्सटिट्युसन भनेको चाहिँ एउटा मेसिन बनायो भने, एउटा मेसिन थपिदियो भने कतिवटा ब्रेड चाहिँ घटाउनु पर्छ त होइन, त्यसलाई चाहिँ के भन्छ, रेट अफ सब्सटिट्युसन भनिन्छ है। सो जेनरली हामीले चाहिँ सुरुमा यो अनि यो राखेर यो गर्छौँ होइन, तर त्यसरी गर्दाखेरि चाहिँ हजुरहरूलाई नम्बर चाहिँ याद गर्नुपर्ने, सम्झिनु पर्ने हुनसक्छ। त्यही भएर मैले चाहिँ हजुरहरूलाई यो पहिला सुरुमा यो भरेर चाहिँ अनि यतातिर जानलाई चाहिँ सिकाउँछु है त। सो सुरुमा हामी चाहिँ 0 1 2 3 4 गरौँ होइन, यहाँ चाहिँ एक एकले बढाउँ। अनि रेट अफ सब्सटिट्युसन चाहिँ 1:1, 1:2, 1:3, 1:4 गरौँ है। सो के गर्ने यहाँ रेट अफ सब्सटिट्युसन पनि एक एक अगाडिको कन्सटेन्ट हुन्छ, पछाडि चाहिँ एक एकले बढाइदिँदै जाने। अब हामीलाई थाहा नै छ होइन, यो एउटा बढाउनको लागि यो कतिवटा घटायो भनेको नि त रेट अफ सब्सटिट्युसन त। त्यही भएर हामीले 10वटा बनाएको थियौँ, अब एउटा घटाएछ भनेको 9वटा भयो होइन। 9वटा बनाएको थियौँ, एउटा बढाउँदाखेरि दुईवटा घटाएछ, त्यही भएर 7 भयो। अब यो कम्बिनेसनहरू त ABCDE भनेर आफैले नेम राख्ने हो, यो प्रब्लम भएन। अनि त्यसपछि चाहिँ हामीले 7वटा बनाइरहेको थियौँ, त्यसमा अब 3वटा चाहिँ घटाउनु परेछ एउटा बढाउनको लागि होइन, भनेको 2बाट 3मा एक बढाउनको लागि चाहिँ अब 7बाट कतिमा जानु परेछ त, 3 घटाउँदाखेरि 4 होइन, भनेको 2बाट 3मा जानको लागि एक बढाउनको लागि चाहिँ 7 6 5 4 3 घटाउनु पर्या रहेछ। सो यसलाई चाहिँ के भन्छ त, रेट अफ सब्सटिट्युसन भन्छ। अब फेरि के भयो, 3बाट 4 एकले बढायो, अनि त्यसपछि के भयो त, 4ले चाहिँ के गरेर रहेछ, घटाएर रहेछ होइन। सो अब हामीले अब अपोजिट वेमा चेक गर्न पनि सक्छौँ, भनेको 0बाट 1मा गयो एउटा बढ्यो, 10बाट 9 भयो एउटा घटाएर रहेछ, 1बाट 2 भयो एउटा बढ्यो, 9बाट 7 दुईटा घटाएर रहेछ, अनि 2बाट 3 एउटा बढ्यो, 7बाट 4 तिनवटा घटाएर रहेछ, 3बाट 4 एउटा बढ्यो, 4बाट 0 एउटा घटाएर रहेछ है। सो यसरी चाहिँ हामीले टेबल इजिली बनाउन सक्छौँ विदाउट नघोकिकन। सो अब चाहिँ हामीले यसलाई ग्राफमा प्लट गरौँ है। अब ग्राफमा प्लट गर्नको लागि हामीसँग अलरेडी ट्याबुलर फिगर छँदैछ, जसमा हामीसँग छ कम्बिनेसन्सहरू, मेसिनको युनिट्सहरू, ब्रेडको युनिट्सहरू है। रेट अफ सब्सटिट्युसन चाहिँ यहाँ बनाउँदाखेरि चाहिँदैन। ओके, अब हेरौँ हाम्रो एमा हेरौँ, 0 मेसिन, यहाँ हामीले यहाँ चाहिँ मेसिन राख्छौँ एक्स एक्सिसमा, वाइ एक्सिसमा ब्रेड राख्छौँ। अब मेसिन 0 गर्दाखेरि ब्रेड चाहिँ कति बनाइरहेको रहेछ, 10 बनाइरहेको रहेछ, त्यही भएर यहाँ 0 छ होइन। अब 0 बनाउँदाखेरि हाम्रो 10 बनिरहेको रहेछ। त्यसपछि हाम्रो 1 होइन, कम्बिनेसन बीमा 1 युनिट मेसिन हुँदाखेरि 9 युनिट ब्रेड रहेछ, त्यही भएर 1 युनिट मेसिन हुँदाखेरि 9 युनिट ब्रेड रहेछ। त्यसपछि 2 युनिट्स हुँदाखेरि 7 युनिट्स ब्रेड रहेछ, त्यसपछि 3 युनिट्स हुँदाखेरि 4 युनिट्स ब्रेड रहेछ होइन। अनि त्यसपछि 4 युनिट्स हुँदाखेरि 0 युनिट ब्रेड रहेछ। अब यसलाई चाहिँ हामीले चाहिँ जोइन पनि गराइदिउँ, यसरी जोइन गराइदिउँ। अब हजुरहरूले चाहिँ यसमा यो युनिट्सहरूको ग्राफ चाहिँ स्केल लिएर चाहिँ बराबर राख्नु होला। मैले चाहिँ यहाँ स्केल युज गरेको छैन, त्यही भएर अब फिगर चाहिँ एक्ज्याक्ट नहुन सक्छ, तर प्रोसेस चाहिँ यही नै रहेको छ है त। ओके, सो अब हामीले यो पोइन्ट पोइन्टलाई जोडेर एउटा कर्भ बनाऊ है। सो पोइन्ट पोइन्टलाई जोडेर कर्भ बनाउँदाखेरि चाहिँ यस्तो कर्भ बन्छ, यसलाई चाहिँ हामीले पिपिसी कर्भ भन्छौँ होइन, पिपिसी कर्भ भन्छौँ। अब यहाँ कम्बिनेसन्सहरू, यो चाहिँ ए कम्बिनेसन थियो, यो बी कम्बिनेसन थियो, यो सी डी ई भयो होइन। सो एई चाहिँ हाम्रो के भयो त, पिपिसी कर्भ भयो। सो यही नै रहेको थियो हाम्रो पिपिसी कर्भ। अब हामीले यहाँ यसरी एउटा स्याडेड पनि बनाइदियौँ है। सो यो चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ हामीले चाहिँ यो दुईटा युनिट्सहरूले चाहिँ कम्बिनेसन यो भित्र, यो कर्भभित्र मात्रै बनाउन सक्छौँ। हजुरहरूले त्यही टेक्नोलोजी, त्यही यसको पिपिसी कर्भको एजम्सन्सहरूलाई नै लिएर हजुरले प्रोडक्सन गर्नुभयो भने यो पिपिसी कर्भभन्दा उता चाहिँ हाम्रो प्रोडक्सन जाँदैन भनेर चाहिँ यसलाई देखाउन खोजिएको हो है त। सो स्टुडेन्टहरूले चाहिँ यति भिडियो हेरेपछि पिपिसी कर्भको बारेमा त बुझि नै हाल्नुहुन्छ होइन, तर इक्जाममा आयो भने कसरी लेख्ने, के लेख्ने भनेर चाहिँ धेरैजनालाई कन्फ्युजन हुन्छ। सो त्यो कुरा चाहिँ म आज क्लियर आउट गरिदिन्छु। यदि हजुरहरूको इक्जाममा चाहिँ पिपिसी कर्भको बारेमा लेख भनेर आयो भने सुरुमा हजुरहरूले पिपिसी कर्भको डेफिनेसनलाई चाहिँ हाइलाइट गरिदिनु होला है त। त्यो कुरा चाहिँ फर्स्टमै इक्जामिनर चेकरको आँखामा चाहिँ पर्छ। त्यसपछि मैले भनेको कुराहरूलाई अलिकति डिस्क्राइब गरेर 4-5 लाइन जस्तो बनाउनु होला। अनि त्यसपछि चाहिँ हजुरहरूले एजम्सन्सहरूलाई पनि पोइन्टमा हाइलाइट गरेर लेखिदिनु होला है त। त्यो प्याराग्राफ लेखिसकेपछि एक लाइन छोड्नुहोस् अनि एजम्सन्स भनेर चाहिँ टक्क लेख्नुहोस् है। अनि त्यसपछि चाहिँ हजुरहरूले के गर्नुहोस् भने चाहिँ ट्याबुलर फिगर बनाउनुभन्दा अगाडि अलिकति टाइम हजुरसँग धेरै छ, मैले धेरै लेख्न सक्छु जस्तो लाग्छ भने ट्याबुलर फिगरभन्दा अगाडि पनि अब चाहिँ हामीले त्यहाँ एउटा टेबल बनाउँदैछौँ जहाँ चाहिँ हामीले अब कम्बिनेसन्स राखेर, मेसिन युनिट्स राखेर, ब्रेड युनिट्स राखेर त्यसको रेट अफ सब्सटिट्युसनलाई लिएर चाहिँ हामीले एउटा ट्याबुलर फिगर बनाउँछौँ। त्यस्तो कुराहरूलाई लेखेर एउटा अनि त्यसपछि बल्ल टेबल फिगर पनि बनाउन सक्नुहुन्छ, अथवा टाइम छैन भने सिधै ट्याबुलर फिगर बनाइदिँदा नि हुन्छ है। अब यो ट्याबुलर फिगर बनाइदिइसकेपछि त्यो ट्याबुलर फिगर पछि पनि हजुरहरूले चाहिँ अब हामीले यही ट्याबुलर फिगरलाई लिएर चाहिँ एउटा ग्राफ बनाउँछौँ भनेर चाहिँ बिचमा लेखिदिनु भयो भने त्यो पनि राम्रो देखिन्छ अनि सर्ट एन्ड स्विट केही ल्याङ्ग्वेजहरू पनि आउँछ है। अनि त्यसपछि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने यो फिगर बनाउनु। अनि फिगर बनाइसकेपछि चाहिँ हजुरले अब एक्स एक्सिसमा चाहिँ यो रहेको थियो, वाइ एक्सिसमा यो रहेको थियो, अनि हामीले चाहिँ यसरी कम्बिनेसन्सहरू युज गरेर माथिको ट्याबुलर डाटालाई चाहिँ हामीले अपडेट गराएर चाहिँ यसरी हामीले एउटा पिपिसी कर्भ बनायौँ, जुन चाहिँ पोइन्ट एदेखि पोइन्ट ईसम्म चाहिँ छ। पोइन्ट एईलाई चाहिँ हामीले अब पिपिसी कर्भ भनेर लिन्छौँ र मैले अघि नै पनि भनिसकेँ यो पिपिसी कर्भभित्र नै रहेर चाहिँ हामीले चाहिँ प्रोडक्सन गर्न सक्छौँ भनेर यस्तो कुराहरूलाई चाहिँ हजुरले फिगर पछि लेखिदिनु भयो भने त्यो पनि अलिकति राम्रो देखिन्छ होइन। त्यो चाहिँ लेख्नै पर्ने हुन्छ मोस्ट केसेसमा चाहिँ, फिगर पछि फिगरको डिस्क्रिप्सन नलेखिकन त्यो फिगर खासै भ्यालिड चाहिँ हुँदैन होइन, त्यही भएर त्यति चाहिँ लेख्नु होला। सो यति लेख्नु भयो भने चाहिँ हजुरहरू लगभग अब 10 मार्क्सको छ भने 8 मार्क्स त्यस्तोसम्म चाहिँ ढुक्कले आउँछ है। डिटेल्ड वेमा सिफ्ट इन पिपिसीको बारेमा पढ्न जाँदैछौँ। सो अब यसमा पिपिसी चाहिँ कि त अपवर्ड स्लोप हुन्छ, कि त अपवर्ड सिफ्ट हुन्छ, कि त डाउनवर्ड सिफ्ट हुन्छ है। अब हामीलाई थाहा नै छ पिपिसी कर्भ चाहिँ यस्तो खालको सेपमा हुन्छ, यस्तो परेको। अब यो चाहिँ हजुरले पहिलाको भिडियो पिपिसीको बारेमा हेर्नुभयो भने अझै क्लियरली बुझ्न सक्नुहुन्छ। सो यो पिपिसी चाहिँ कि त माथि जान्छ, अपवर्ड जान्छ होइन, कि त तल आउँछ, डाउनवर्ड। अब हामीलाई थाहा नै छ होइन, केही कुरा बढ्यो भने चाहिँ माथि जाने हो, केही कुरा घट्यो भने चाहिँ तल आउँछ। अब हामीले यहीँ पनि हेरौँ होइन, अपवर्ड सिफ्ट चाहिँ किन हुन्छ भन्ने रिजन चाहिँ improvement in quality and quantity and productive resources. So productive रिसोर्सेसमा केही इम्प्रुभमेन्ट भयो होइन, प्रोडक्टिभ रिसोर्सेसको क्वालिटीमा केही इम्प्रुभमेन्ट भयो भने चाहिँ के हुँदो रहेछ त, अपवर्ड सिफ्ट हुँदो रहेछ। अपवर्ड सिफ्ट फ्रम एबीबाट केमा जाँदो रहेछ, A1 B1मा अपवर्ड सिफ्ट हुँदो रहेछ। र डाउनवर्ड सिफ्ट किन हुन्छ भन्दाखेरि decrease in quality and quantity of productive resources भनेको हाम्रो जुन रिसोर्स छ प्रोडक्टिभ रिसोर्सेस, हामीले प्रोडक्सन गर्ने रिसोर्स, तिनीहरूमा केही क्वालिटी चाहिँ नराम्रो भयो, डिक्रिज भयो त्यसको क्वालिटी अथवा क्वान्टिटी त्यसको मात्रा पनि केही अमाउन्टमा घट्यो भने चाहिँ त्यो के हुँदो रहेछ त, डाउनवर्ड सिफ्ट हुँदो रहेछ है। सो डाउनवर्ड सिफ्ट चाहिँ यो एबी भनेको हाम्रो ओरिजिनल कर्भ भयो, त्यहाँबाट डाउनवर्ड सिफ्ट हुन्छ A0 B0 है त। सो अब हामीले यहाँ कजेसहरूको बारेमा पनि अलिकति लिस्टिङ गराइरहेको छु। सो हजुरहरूले लङ क्वेसनमा आयो भने चाहिँ यसरी लेख्नुभयो भने राम्रो मार्क्स आउँछ है। अब कजेस चाहिँ के छ भने यसको due to technology progress. So upward shift हुनको लागि चाहिँ केही राम्रो हुनुपर्छ भनेको टेक्नोलोजीमा प्रोग्रेस आयो भने होइन। अब हामीसँग हाम्रो मेसिन थियो, त्यो मेसिनले चाहिँ अझै राम्रोसँग धेरै धेरै प्रड्युस गर्ने खालको इम्प्रुभमेन्ट भयो भने चाहिँ त्यो के हुन्छ त, धेरै प्रोडक्सन हुन्छ, जसले गर्दाखेरि अपवर्ड सिफ्टमा जान्छ। र अर्को चाहिँ due to improvement in productivity of labour force. So labour force हाम्रो जुन काम गर्ने इम्प्लोइजहरू छन् उनीहरूमा पनि केही इम्प्रुभमेन्ट आयो भनेको उनीहरूले जस्तै 10वटा मात्रै प्रोडक्सन गर्थे एक घन्टामा भने उनीहरूले चाहिँ 12-13वटासम्म प्रड्युस गरेन भने त्यति बेलामा पनि के हुन्छ त, हाम्रो अपवर्ड सिफ्ट हुन्छ। सो उनीहरूमा केही इम्प्रुभमेन्ट आयो, उनीहरूमा केही राम्रो वृद्धि भयो भने चाहिँ त्यति बेलामा पनि अपवर्ड सिफ्ट हुन्छ है। अर्को छ availability of new materials in large quantity. हाम्रो नयाँ मेटेरियल्सहरू जस्तै हामीले जुन मेटेरियल युज गरिरहेको हुन्छौँ उनीहरू पनि लार्ज क्वान्टिटीमा पाइयो भने त्यति बेलामा पनि के हुन्छ, अपवर्ड सिफ्ट हुन्छ है। सो यही नै थियो कजेस अफ अपवर्ड सिफ्ट। अब हामी कजेस अफ डाउनवर्ड सिफ्टतिर लागौँ। सो यसको डाउनवर्ड हुनको लागि चाहिँ ब्याकवर्डनेस अफ टेक्नोलोजी भनेको टेक्नोलोजीमा केही नराम्रो भयो भने, टेक्नोलोजी अलिक बिस्तारै बिस्तारै चल्ने अथवा पुरानो हुँदै गयो अथवा केही ब्याकवर्डनेस भयो भने चाहिँ के हुँदो रहेछ त, डाउनवर्ड सिफ्ट हुँदो रहेछ। भनेको यो एबीबाट चाहिँ तल आएर A0 B0 हुँदो रहेछ। हजुरहरूले यो फिगर पनि देखाइदिनु होला है इक्जाममा चाहिँ। अनि अर्को छ lack of training and skill development program to the labour force. भनेको हाम्रो लेबर फोर्सलाई चाहिँ ट्रेनिङ छैन, स्किल छैन भने चाहिँ त्यति बेलामा पनि के हुन्छ त, डाउनवर्ड सिफ्ट हुन्छ। किनभने उनीहरूले धेरै प्रोडक्सन गर्न सक्दैन, उनीहरूमा चाहिँ केही न केही डिमोटिभेसन हुन्छ। जस्तै 10वटा प्रड्युस गरेर राख्यौँ भने उनीहरूले चाहिँ अलि ट्रेनिङको कारण कमीले गर्दाखेरि मोटिभेसन नभएर चाहिँ उनीहरूले चाहिँ अब 8वटा 5वटामा झर्न पनि सक्छन् है। त्यसपछि सर्टेज अफ नेचुरल रिसोर्सेस। अब हामीले युज गर्ने रिसोर्सेसहरू नेचुरल रिसोर्सेसहरूमा पनि सर्टेज भयो, कमी भयो भने पनि हामीले धेरै प्रड्युस गर्न सक्दैनौँ।
अनि हाम्रो प्रोडक्सन कम हुन्छ, जस कारणले चाहिँ के हुन्छ त डाउनवर्ड सिफ्ट हुन्छ। सो एलोकेसन अफ रिसोर्सेसको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ इक्जाममा आइराख्ने खाले टपिक हो। सो यसको डेफिनेसनबाट सुरु गरौँ होइन। सो ह्युमनहरूको अनलिमिटेड वान्ट्सहरूलाई मिट गर्नको लागि साइन्टिफिक तरिकाले रिसोर्सेसहरूलाई युटिलाइज गर्नु प्रोसेसलाई चाहिँ, युटिलाइज गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ त एलोकेसन अफ रिसोर्सेस भनेर भनिन्छ। सो अर्को पोइन्ट छ dealing with how much resources is necessary in what sector भनेको कुन सेक्टरमा कति रिसोर्सेस चाहिन्छ, कुन सेक्टरमा कति रिसोर्सेसलाई चाहिँ युज गर्न सकिन्छ, त्यो डिल गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ त एलोकेसन अफ रिसोर्सेस भनिन्छ। अब कुनै सेक्टरमा चाहिँ धेरै रिसोर्सेस नचाहिएला, कुनै सेक्टरमा धेरै रिसोर्सेस चाहिएला, हो त्यो कुराहरूलाई चाहिँ ब्यालेन्स गर्नको लागि साइन्टिफिक तरिकाले एउटा एलोकेट गर्ने प्रोसेसलाई नै एलोकेसन अफ रिसोर्सेस भन्न सकिन्छ है। अब यसमा चाहिँ यो चाहिँ मोस्टली तिनवटा स्टेप वाइज प्रब्लमलाई चाहिँ डिल गरेर यसलाई प्रोसेसमा लगिन्छ होइन। फर्स्ट पोइन्ट रहेको छ what to produce. What to produce अन्तर्गत चाहिँ हामीले कस्तो खालको गुड्स एन्ड सर्भिसेस प्रड्युस गर्ने त, ह्युमनलाई कस्तो खालको गुड्स एन्ड सर्भिसेसको चाहिँ वान्ट चाहिरहेको छ, हो त्यस्तो खालको गुड्स एन्ड सर्भिसेसको डिसिजन गर्ने, कुन क्वान्टिटीमा कति क्वान्टिटीमा प्रड्युस गर्ने भन्ने कुराहरूलाई डिसाइड गर्ने नै what to produce अन्तर्गतमा पर्छ। अनि त्यसपछि how to produce. How to produce भनेको कस्तो मेथडले प्रड्युस गर्ने, कस्तो टेक्निकहरू युज गर्ने होइन। अनि त्यसपछि अब यसमा चाहिँ अब लेबर इन्टेन्सिभ टेक्निक भन्ने हुन्छ, अनि त्यसपछि क्यापिटल इन्टेन्सिभ टेक्निक भन्ने हुन्छ। सो लेबर इन्टेन्सिभ टेक्निकमा चाहिँ धेरै जस्तो लेबर फोर्सलाई धेरै युज गरिन्छ होइन। अनि क्यापिटल इन्सेन्टिभ टेक्निकमा चाहिँ अब क्यापिटल गुड्सहरूलाई धेरै युज गरिन्छ, भनेको अब मेसिन्स टुल्सहरूलाई चाहिँ धेरै युज गर्ने, लेबर अलिक कम राख्ने होइन। अब यो खालको डिसिजन चाहिँ केमा डिपेन्ड हुन्छ भने त्यो जुन इकोनोमी छ त्यो इकोनोमीको फाइनेन्सियल कन्डिसन कस्तो छ, के निड छ, त्यो कुराहरूलाई लिएर चाहिँ बल्ल प्रोसेस अथवा मेथडको चाहिँ डिसिजन गर्नुलाई how to प्रड्युसभित्र राखिन्छ। अनि त्यसपछि फर हुम टु प्रड्युस भनेको कसको लागि प्रड्युस गर्ने त, हाम्रो टार्गेट कन्ज्युमर ग्रुप को हो त होइन। किनभने हामीले सबै पपुलेसनको लागि त प्रडक्सन गर्न सकिँदैन होइन। सबै पपुलेसन जस्तै बच्चादेखि बुढोसम्मलाई हुने गरी एउटा प्रडक्ट चाहिँ निकाल्न सकिँदैन। त्यस कारण चाहिँ हामीले टार्गेट कस्टमर कस्तो खालको मान्छे हो त, कस्तो खालको ग्रुप हो भन्ने कुरालाई पनि हामीले डिफाइन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो फर हुम टु प्रड्युस भन्ने टपिक अन्तर्गत पर्छ। सो यतिले नै हजुरहरूले डिस्क्राइब गरिदिनु भयो भने चाहिँ इक्जाममा राम्रो मार्क्स आउँछ। डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसन अफ लेबरको बारेमा पढ्न जाँदैछौँ। अब यो चाहिँ इक्जाममा आइरहेको हुने कारणले चाहिँ म इक्जाम ओरिएन्टेड तरिकाले चाहिँ पढाउँदैछु है त। सो सुरुमा चाहिँ हामीले अब यसको मेरिट्स र डिमेरिट्स नै लेख भनेर आउँछ, तर त्यसमा सिधै जम्प नगरिकन सुरुमा चाहिँ हामीले डिभिजन अफ लेबर भनेको के हो त भनेर लेख्छौँ है। सो डिभिजन अफ लेबर भनेको चाहिँ के हो भन्दाखेरि एउटा वर्कलाई अथवा एउटा चाहिँ होल वर्कलाई चाहिँ युनिट, एउटा वर्क अथवा एउटा टास्कलाई चाहिँ होल युनिट्स अथवा सब युनिट्समा डिभाइड गर्ने अनि डिफ्रेन्ट डिफ्रेन्ट लेबर्सहरूलाई दिने कामलाई चाहिँ के भनिन्छ त डिभिजन अफ लेबर भनिन्छ। अब यसको स्पेसलाइजेसन भनेर पनि भन्न सकिन्छ। अब उनीहरूको वर्करहरूको होइन, उनीहरूको एबिलिटी, उनीहरूको एजुकेसन, उनीहरूको फिजिकल कतिको गर्न सक्छ हो त्यो अनुसार चाहिँ उनीहरूलाई काम दिनुलाई के भनिन्छ त स्पेसलाइजेसन अथवा डिभिजन अफ लेबर भनिन्छ। अब मैले एउटा इक्जाम्पल दिएँ होइन, जस्तै हाम्रो चाहिँ एउटा चिप्स बनाउने फ्याक्ट्री छ। अब चिप्स बनाउनु भन्दा अगाडि त्यो आलुलाई पखाल्नु पर्ला, काट्नु पर्ला, त्यसपछि फेरि होइन त्यो मेसिनबाट लानु पर्ला, चेक गर्नु पर्ला, त्यो धेरै कामहरू हुन्छ होइन। अब कोही मान्छे चाहिँ एकदम राम्रोसँग काट्न जानेको छ भने उसलाई काट्ने काम दिने होइन। कोही मान्छेको चाहिँ अब खुट्टा डिसेबिलिटी छ भने उनीहरूलाई बसेर गर्ने खालको काम दिने होइन, बसेर अब आलुको क्वालिटी चेकिङ गर्ने खालको काम दिन सकियो। त्यो डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको एबिलिटी अनुसार काम दिनु नै डिभिजन अफ लेबर हो। अब अथवा कोही मान्छे छ अलिक एस्थेटिक टाइपको मान्छे छ भने उसलाई प्याकिङको काम दिने, त्यो त्यस्तो त्यस्तो कामहरूलाई चाहिँ के भनिन्छ, त्यस्तो त्यस्तो काम डिभिजन गर्नुलाई चाहिँ के भनिन्छ त डिभिजन अफ लेबर भनिन्छ। अब यसको एडभान्टेजेस के छ त? एडभान्टेजेस चाहिँ के रहेको छ भन्दाखेरि right man in the right place भनेको जुन ठिक मान्छे छ नि त्यो ठिक ठाउँमा पुग्छ कि। अब मैले भनिहालेँ होइन, कोही एस्थेटिक मान्छे छ उसलाई एकदम एस्थेटिकल्ली होइन एकदम राम्रो देखाउन आउँछ केही चिजलाई भने उसलाई प्याकिङको काम दिने होइन, उसलाई त्यो काम एकदम बेस्ट हुन्छ। त्यसपछि लार्ज स्केल प्रोडक्सन होइन, लार्ज स्केलमा प्रोडक्सन हुन्छ किनभने काट्ने मान्छे काटेको काटेको छ, उसलाई काट्न ऊ पर्फेक्ट भइसक्यो, उसलाई पर्फेक्ट प्र्याक्टिस भइसक्यो। त्यो कारणले उसले चाहिँ एकदम एउटा आलु काट्ने टाइममा चाहिँ उसले दुईवटा आलु काटिदिन सक्छ होइन। त्यस कारणले चाहिँ के हुन जान्छ त लार्ज स्केल प्रोडक्सन हुन जान्छ। त्यसपछि improvement of quality of product, so quality पनि राम्रो हुन्छ किनभने मैले भनिहालेँ अब आलु काट्ने मान्छेले चाहिँ आलु काटिरहेछ काटिरहेछ भने उसले चाहिँ त्यो काट्दा काट्दै यति राम्रोसँग काट्न सिक्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो चिप्सको त्यो एभ्री पिस पनि एकदम फाइन क्वालिटीको आउन जान्छ। त्यस कारणले चाहिँ क्वालिटी अफ प्रोडक्ट पनि के हुन्छ त? इम्प्रुभ हुन्छ। अनि saving of time, time save हुन्छ, किनभने त्यो काट्ने मान्छे त्यहाँ बसेर काटिरहेछ। अब यदि काट्ने मान्छेले यता आलु पनि चेकिङ गर्नतिर थाल्यो भने ऊ फेरि आलु चेकिङ गर्न जान्छ, अनि फेरि ऊ चक्कु लिन जान्छ, अनि फेरि ऊ चक्कु ल्याएर आलु काट्न बस्छ। त्यसले चाहिँ टाइम के हुन्छ? धेरै कन्ज्युम हुन्छ। तर यदि हामीले सबैलाई एउटा एउटा डेडिकेटेड काम दियौँ भने ऊ आफ्नो काममा फोकस भएर गरिरहेको छ, गरिरहेको छ होइन, लकिन हुन्छ नि त। त्यस कारणले चाहिँ टाइम पनि के हुन्छ? सेभिङ हुन्छ। अर्को छ पोसिबिलिटी अफ इनोभेसन। केही नयाँ इनोभेसन पनि आउन सक्छ कि, जस्तै त्यो प्याकिङ गर्ने मान्छे थियो नि, प्याकिङ गर्ने मान्छेले चाहिँ योभन्दा पनि यो तरिकाले प्याकिङ गर्यो भने अझै आँखालाई अलि अपिलिङ, अट्र्याक्टिभ देखिन सक्छ भनेर उसले नयाँ नयाँ इनोभेसन गर्न पनि सक्छ, किनभने ऊ त्यो काममा मात्रै फोकस छ नि त होइन। त्यस कारणले इनोभेसन पनि हुनसक्छ। अनि त्यसपछि अब डिसएडभान्टेज अथवा डिमेरिट के छ त होइन, किनभने यसको त अब हामीले राइट साइड मात्रै हेऱ्यौँ, तर यसको केही नराम्रो साइड्सहरू पनि हुनसक्छ। सो फर्स्टमा छ create the feeling of monotony। झ्याउ लाग्छ कि गराएछ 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 होइन, त्यो काट्ने मान्छे काटेको छ काटेको छ काटेको छ, दिनभरि उसको कामै त्यो चक्कुले आलु काट्ने मात्रै काम भए पनि उसलाई एकदम बोरिङ लाग्न सक्छ, मोनोटोनी हुन्छ उसलाई होइन, बोर हुन्छ भनेको कि। अनि त्यसपछि रिस्क अफ अनइम्प्लोइमेन्ट, अब अनइम्प्लोइमेन्ट हुने चान्सेस हुन्छ। अब नमानौँ होइन, त्यो आलु काट्ने काम चाहिँ एउटा आलु काट्नको लागि चाहिँ नयाँ मेसिन आइदियो अरे, अब उसले के गर्ने त? आलु काटिरहेको थियो, अब आलु काट्नको लागि मेसिन आइदियो, अब उसँग त आलु काट्ने बाहेक अरू केही स्किल्स नै छैन। यदि उसले आलु काट्ने सँगसँगै उता आलु चेकिङको पनि यताउति काम गरेको भए त उसले आलु चेकिङतिर पनि इम्प्लोइमेन्ट नयाँ जब पाउन सक्थ्यो नि त होइन। त्यस कारणले चाहिँ अनइम्प्लोइमेन्ट हुने रिस्क पनि हुन्छ। अनि त्यसपछि फियर अफ ओभर प्रोडक्सन, धेरै प्रोडक्सन हुने फियर पनि हुन्छ कि, जस्तै अब होइन काट्ने मान्छे काटे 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 यति धेरै काटिदिइसक्यो, प्याकिङ गर्ने मान्छे गराए गरे गराए गरे यति धेरै गरिदिइसक्यो होइन, उनीहरू सुपर फास्ट भइसक्यो कि, अनि त्यो सुपर फास्ट भएको कारणले चाहिँ दुईवटा बनाउने ठाउँमा उनीहरूले पाँचवटा बनाइदिन पनि सक्छन्, त्यस कारणले चाहिँ ओभर प्रोडक्सन पनि भइदिन सक्छ। अनि त्यसपछि लस अफ रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी चाहिँ लस हुने चान्सेस हुन्छ कि अब, किनभने अब काट्ने मान्छेको काम काट्ने मात्रै हुन्छ, अनि त्यसपछि आलु चेक गर्ने मान्छेको काम चेकिङ मात्रै गर्ने हुन्छ, प्याकिङ गर्ने मान्छेको काम प्याकिङ गर्ने मात्रै हुन्छ। सो अर्को छ लस अफ रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटीको लस हुनसक्छ कि अब केही गरी पछि होइन केही कुरामा चाहिँ इस्यु आयो, त्यो आलु चिप्समा केही इस्यु आयो भनौँ, त्यस्तो केसमा चाहिँ अनि उसलाई दोष लाउने हुन्छ, किनभने त्यो आलु चिप्स बनाउनको लागि फुल कसैले पनि काम गरेको छैन, सबैले एउटा एउटा पार्ट मात्रै गरे हुन्छ। त्यही भएर चाहिँ के हुन जान्छ त भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि लस हुन जान्छ। अनि त्यसपछि limited skills, obviously limited skills भयो। अब मैले प्याकिङ गर्ने काम गरेको छु भने मलाई प्याकिङ बाहेक अरू केही पनि आउँदैन, त्यस कारणले चाहिँ लिमिटेड स्किल्स हुने पनि चान्सेस हुन्छ। मार्केट इकोनोमीको बारेमा पढ्न जाँदैछौँ। अब यसलाई चाहिँ क्यापिटलिस्ट इकोनोमी अथवा फ्री इन्टरप्राइज इकोनोमी पनि भनिन्छ। त्यही भएर इक्जाममा अब क्यापिटलिस्ट इकोनोमीको बारेमा लेख भन्यो भने पनि कन्फ्युज नभइकन आनन्दले मार्केट इकोनोमीको बारेमा चाहिँ लेख्नु होला है त। सो हामी हेरौँ है त। सो मैले चाहिँ यहाँ यसरी पोइन्ट्समा लेखेको छु, हजुरले चाहिँ यो पोइन्ट्सहरूलाई ग्र्याब गरेर पोइन्ट्स पोइन्ट सम्झेर चाहिँ इक्जाममा मजाले डिस्क्रिट वेमा चाहिँ प्याराग्राफ बनाउन सक्नुहुन्छ। अब फर्स्ट पोइन्ट हेरौँ, all economic activities are organized and carried by private sector. So economic activities हुन्छ नि, प्रोडक्सन, डिस्ट्रिब्युसन, कन्जम्सन, यिनीहरू सबै चाहिँ कसले क्यारिड आउट गरेको हुँदो रहेछ त? प्राइभेट सेक्टरले। अनि त्यसपछि गाइडेड बाई प्रफिट मोटिभ। अब अभियसली होइन, जब प्राइभेट सेक्टरको हातमा पावर हुन्छ, उनीहरू त कसरी चाहिँ प्रफिट गरौँ, कसरी प्रफिट बनाऊँ भन्ने त्यो मोटिभले चाहिँ गाइड भइराखेको हुन्छ नि त। सो यो इकोनोमीमा चाहिँ प्रफिट मोटिभले चाहिँ गाइडेड भएको हुन्छ अरे। त्यसपछि individual are free to allocate their income into consumption and saving भनेको इन्डिभिजुअलहरूले चाहिँ आफ्नो जुन कमाइ छ, उनीहरूले कमाएको पैसालाई चाहिँ कति पैसा चाहिँ कन्जम्सनको लागि युज गर्ने, कति पैसाले चाहिँ सेभिङ गर्ने, त्यो सबै कुराहरू चाहिँ उनीहरूसँग फ्रिडम हुन्छ। भनेको गभर्मेन्टले काहीँ पनि रोकटोक गर्न मिल्दैन। सो उनीहरूलाई आफ्नो कमाएको पैसा जति जसरी उडाउन मन लाग्यो नि उडाउन पाइयो है। त्यसपछि no control over consumption, import and export from government भनेको गभर्मेन्टले चाहिँ उनीहरूको कन्ज्युम गर्ने अमाउन्ट, उनीहरूले कति इम्पोर्ट गर्छन्, कति एक्सपोर्ट गर्छन्, यो सबै कुराहरूमा चाहिँ कन्ट्रोल गर्न मिल्दैन। त्यसपछि अर्को government is supervisor and monitor भनेको गभर्मेन्टले के गर्दो रहेछ त? सुपरभाइज गर्ने, मोनिटर गर्ने काम मात्रै गर्दो रहेछ। सो ऊ चाहिँ पछाडिबाट हेर्ने मात्रै है, सुपरभाइज मात्रै गर्ने, त्यहाँनिर पिस कसरी मेन्टेन हुन्छ, त्यहाँनिर ल एन्ड अर्डरहरू मेन्टेन गर्ने काम मात्रै हुन्छ। उसले चाहिँ इकोनोमिक एक्टिभिटिजमा आएर चाहिँ केही पनि इन्भल्भ हुन पाउँदैन।
अनि त्यसपछि private sector is the backbone of economic development. So obviously होइन, यो सबै प्राइभेट इकोनोमिक एक्टिभिटिजहरू चाहिँ प्राइभेट सेक्टरले नै क्यारी आउट गरिरहेछ, त्यही भएर उनीहरूकै हातमा चाहिँ इकोनोमिक डेभलपमेन्टको कुरा आउँछ। भनेको अब इकोनोमीलाई एकदम राम्रो बनाउन सक्ने क्षमता पनि प्राइभेट सेक्टरमै हुन्छ। इकोनोमी एकदम ध्वस्त हुने तरिका हुन पनि सक्छ यदि प्राइभेट सेक्टरले चाहिँ राम्रोसँग काम गरेन भने। त्यसपछि इक्जाम्पलमा रहेको छ युके, जापान, युएसए, जर्मनी। सो यस्तो यस्तो कन्ट्रीहरूमा चाहिँ हामीले मार्केट इकोनोमी देख्न सक्छौँ। अब हामी फिचरतिर लागौँ है त। फिचर चाहिँ हजुरले पोइन्टमा लेखेर अनि पोइन्टभित्र चाहिँ अलिकति डिस्क्राइब गरिदिनु होला है। म चाहिँ यहाँ डिस्क्राइब गरिदिन्छु, हजुरले त्यही कुरालाई चाहिँ लेख्न सक्नुहुन्छ। अब economic activities are carried by private sector. So यसमा चाहिँ इकोनोमिक एक्टिभिटिज यहाँ भइसक्यो होइन, प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन, यस्तो सबै कुराहरू चाहिँ प्राइभेट सेक्टरले चाहिँ गरिराखेको हुन्छ। गभर्मेन्टले चाहिँ काहीँ पनि यो काम चाहिँ गरेको हुँदैन। अर्को छ कन्ज्युमर्स राइट अथवा सोभरेनिटी। सो कन्ज्युमरको राइट चाहिँ के हुन्छ भने उनीहरू चाहिँ फ्री हुन्छन्, आफ्नो पैसाले जति कन्ज्युम गर जति सेभिङ गर, उनीहरूसँग चाहिँ फ्रिडम हुन्छ। सो उनीहरूले चाहिँ आफू जति मन लाग्छ त्यति गुड्स एन्ड सर्भिसेस किन्न सक्छन् मार्केटमा दिएको प्राइस युज गरेर। अनि त्यसपछि limited role of government. So गभर्मेन्टको रोल चाहिँ लिमिटेड हुन्छ कि उसको रोल चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने, त्यसपछि secure peace and security maintain गर्ने, यस्तो कामहरूमा मात्रै उनीहरूको चाहिँ के हुन्छ, रोल चाहिँ लिमिटेड हुन्छ। उनीहरू त्योभन्दा अगाडि गएर इकोनोमिक एक्टिभिटिजमा जान्छु भन्यो भने चाहिँ उनीहरूको त्यो रोल हुँदैन। त्यसपछि no private monopoly. So individual फर्मले चाहिँ प्राइस एन्ड आउटपुटलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन। प्राइभेट मोनोपोली भनेको मन लाग्दै हुँदैन उसको। सो जुन प्राइस छ नि, यो प्राइस चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दाखेरि market forces. So market forces भनेको डिमान्ड र सप्लाई युज गरेर चाहिँ रिक्वायर्ड प्राइस, रिक्वायर्ड आउटपुट चाहिँ के गरिँदो रहेछ त, डिटरमाइन गरिँदो रहेछ। त्यही भएर यसमा के हुँदैन, no private monopoly. Command economy, जसलाई चाहिँ सोसियलिजम पनि भन्छ, यसको बारेमा पढ्न जाँदैछौँ। सो यसलाई चाहिँ अब सोसियलिस्ट इकोनोमी पनि भनिन्छ, कमान्ड इकोनोमी पनि भनिन्छ, प्लान्ड इकोनोमी पनि भनिन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट यसको नेमहरू चाहिँ छन्। अब यसमा के हुन्छ भने सबै इकोनोमिक एक्टिभिटिजहरू चाहिँ यो सेन्ट्रल गभर्मेन्टले चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ। अब इकोनोमिक एक्टिभिटिजहरूमा के के पर्छ भन्दाखेरि प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन। सो यो सबै एक्टिभिटिज चाहिँ कसले कन्ट्रोल गरिदिँदो रहेछ, गभर्मेन्टले कन्ट्रोल गर्दो रहेछ। अनि त्यसपछि all resources are control by government or state. जुन रिसोर्सेसहरू छ, फ्याक्टर अफ प्रोडक्सनहरू छ, त्यो पनि कसले कन्ट्रोल गर्छ त, गभर्मेन्ट अथवा स्टेटले चाहिँ कन्ट्रोल गर्छ। अनि गभर्मेन्ट चाहिँ के हो, producer and distribution of goods and services. So goods र सर्भिसेसको प्रोडक्सन पनि गभर्मेन्टले गर्ने, डिस्ट्रिब्युसन पनि गभर्मेन्टले गर्ने। अब गभर्मेन्टले what to produce, how to produce, for whom to produce, त्यो सबै कुराहरू चाहिँ डिसिजन आफैले गर्छ। अनि त्यसपछि no provision of private property. त्यहाँ चाहिँ प्राइभेट प्रोपर्टी भन्ने चाहिँ प्रोभिजन नै हुँदैन, एक्जिस्ट नै गर्दैन प्राइभेट प्रोपर्टी भन्ने टर्म। त्यसपछि prices are set by government. So गभर्मेन्टले चाहिँ प्राइसेसहरू सेट गर्छ। अब त्यसमा चाहिँ मार्केट मेकानिजमहरू युज नगरिकन प्राइसेस सेट गर्छ। त्यस कारणले चाहिँ त्यो इक्विलिब्रियम प्राइसेस भन्दा धेरै पनि हुनसक्छ, इक्विलिब्रियम प्राइसेस भन्दा थोरै पनि हुनसक्छ प्राइसेस। त्यसपछि consumers are not free to choose goods and services भनेको छ। भनेको कन्ज्युमरहरूले चाहिँ आफ्नो कन्जम्सनको लागि एकदम फ्रिली चाहिँ यो लिन्छु त्यो लिन्छु भनेर चुज गर्न पनि पाउँदैन। अनि त्यसपछि follow the rules and regulation of goods and of government to allocate their income into consumption and saving भनेको गभर्मेन्टले बनाएको रुल्स एन्ड रेगुलेसन्सहरूलाई चाहिँ फलो गरेर उनीहरूले चाहिँ आफ्नो इन्कमलाई चाहिँ कन्जम्सन र सेभिङमा चाहिँ के गर्छन् त, डिस्ट्रिब्युट गर्छन्। अनि त्यसपछि चाहिँ इक्जाम्पलमा रहेको छ नर्थ कोरिया, चाइना। सो अब हामी फिचर्स हेरौँ। फिचर्समा चाहिँ public ownership of factor of production भनेको छ। सो जुन फ्याक्टर अफ प्रोडक्सन छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, यिनीहरू सबै चाहिँ गभर्मेन्ट अथवा स्टेटले चाहिँ ओन गरेको हुन्छ। अनि त्यसपछि अभाइलेबल रिसोर्सेसहरू पनि कसको नाममा हुन्छ, सबै गभर्मेन्टकै नाममा हुन्छ है। अनि सोसल वेलफेयर भनेको गभर्मेन्ट यो इकोनोमीको मेन अब्जेक्टिभ भनेको चाहिँ कसरी सोसल वेलफेयर ल्याउने, कसरी चाहिँ मान्छेहरूलाई सजिलो बनाउने भन्ने कुरा चाहिँ उनीहरूको के हुन्छ त, उनीहरूको एउटा मात्रै अब्जेक्टिभ हुन्छ। अनि no existence of market mechanism. So अब जेनरली इकोनोमीमा चाहिँ मार्केट मेकानिजमहरू हुन्छ, जस्तै डिमान्ड, सप्लाई, अनि तिनीहरूलाई युज गरेर प्राइसेस अनि त्यसपछि आउटपुटहरू निकालिन्छ। तर यसमा चाहिँ के हुन्छ भने सबै चाहिँ कसले गर्छ त, सबै काम चाहिँ गभर्मेन्टले नै आफैले गर्ने भएको भएर चाहिँ त्यसमा मार्केट मेकानिजम चाहिँ युज गरिँदैन। गभर्मेन्टले आफैले नै प्राइसहरू डिटरमाइन गरिदिनुहुन्छ। फर के को लागि भन्दाखेरि चाहिँ फ्याक्टर अफ प्रोडक्सन छ, अनि त्यसपछि गुड्स एन्ड सर्भिसेसको प्राइसेस छ, यिनीहरू सबैको प्राइसेस चाहिँ गभर्मेन्टले नै डिसाइड गरेको हुने भएर यसमा चाहिँ मार्केट मेकानिजम युज हुँदैन। त्यसपछि government has absolute right in decision making। अब यो जुन डिसिजन मेकिङको कुराहरू आउँछ हरेक चिजमा, अब प्रोडक्सन कति गर्ने, त्यसपछि के को लागि प्रड्युस गर्ने, कसलाई प्रड्युस गर्ने, कसरी प्रड्युस गर्ने, यो सबै कुराहरूको डिसिजन चाहिँ गभर्मेन्टको हातमा हुन्छ। सो यो कुरा चाहिँ गभर्मेन्टले आफैले नै डिसाइड गर्न पर्छ। त्यसपछि अर्को रहेको छ no existence of private sector। भनेको यसमा चाहिँ प्राइभेट सेक्टरको एक्जिस्टेन्स नै हुँदैन, किनभने हामीलाई थाहा छ सबै इकोनोमिक एक्टिभिटिजहरू चाहिँ गभर्मेन्टले नै क्यारी आउट गरेको हुने भएर त्यसमा अब प्राइभेट सेक्टर आफैले चाहिँ कुनै पनि खालको इकोनोमिक एक्टिभिटिज गर्न पाउँदैन, कुनै पनि प्रोफिट मोटिभ एक्टिभिटिजहरू गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, प्राइभेट सेक्टर भन्ने चिजको चाहिँ एक्जिस्टेन्स नै हुँदैन यो इकोनोमीमा। मिक्स्ड इकोनोमीको बारेमा पढ्न जाँदैछौँ। So let's get into the topic। So economic एक्टिभिटिजहरू चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टरले चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ, कन्डक्ट गरिराखेको हुन्छ। सो यसमा चाहिँ के हुन्छ भने गभर्मेन्ट र प्राइभेट सेक्टर चाहिँ सँगै काम गरेर चाहिँ अगाडि बढिराखेको हुन्छ है। सो यसमा गभर्मेन्टको रोलहरू के के हुन्छ भन्दाखेरि चाहिँ सेक्युरिटी प्रोभाइड गर्ने, मनी सप्लाई गर्ने, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने अनि ल एन्ड अर्डरहरू चाहिँ मेन्टेन गर्ने। अनि त्यसपछि private sector are free to do activities भनेको प्राइभेट सेक्टरहरूले चाहिँ गभर्मेन्टले बनाइदिएको रुल्स र रेगुलेसनभित्र रहेर चाहिँ फ्रिली इकोनोमिक एक्टिभिटिजहरू गर्न सक्छन्। कन्ट्रोल इकोनोमीमा चाहिँ के हुन्थ्यो भने इकोनोमिक एक्टिभिटिज नै गर्न पाउँथेन, तर मिक्स्ड इकोनोमीमा चाहिँ गर्न त पाइन्छ, तर गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन अन्तर्गतमा रहेर चाहिँ गर्नुपर्छ है। त्यसपछि production and distribution are manage and control by private sector। त प्राइभेट सेक्टरले नै प्रडक्सनको काम गरिराखेको हुन्छ र प्राइभेट सेक्टरले नै डिस्ट्रिब्युसनको काम गरिराखेको हुन्छ। त्यो कुरामा चाहिँ गभर्मेन्टले चाहिँ इन्टरभेन्सन गर्दैन। इक्जाम्पल डेभलपिङ कन्ट्रिज, अब नेपाल, बङ्गलादेश, इन्डिया अनि त्यसपछि पाकिस्तान, यस्तो कन्ट्रीहरूमा चाहिँ हामीले यस्तो टाइपको इकोनोमी, मिक्स्ड इकोनोमी चाहिँ देख्न सक्छौँ है। सो अब चाहिँ हामी यो मिक्स्ड इकोनोमीको चाहिँ फिचर्सहरू हेरौँ है। फिचर्समा छ public private ownership of productive resources। So यो जुन प्रोडक्टिभ रिसोर्सेस छन् यो चाहिँ पब्लिकहरूसँग पनि हुन्छ र प्राइभेट सेक्टरहरूसँग पनि हुन्छ। अब जस्तै हामीलाई थाहा नै छ मार्केट इकोनोमीमा चाहिँ सबै प्राइभेट सेक्टरहरूसँग हुन्थ्यो, अनि त्यसपछि कमान्ड इकोनोमीमा चाहिँ सबै पब्लिक सेक्टरसँग हुन्थ्यो। तर योमा चाहिँ मिक्स भएको कारणले चाहिँ कुनै कुनै चाहिँ पब्लिकसँग पनि, गभर्मेन्टसँग पनि हुन्छ, कुनै कुनै चाहिँ प्राइभेट फर्महरूसँग पनि यो रिसोर्सेसको चाहिँ के हुन्छ, ओनरसिप हुन्छ। त्यसपछि majority of economic activities are organize and carried out by private sector। अब जुन इकोनोमिक एक्टिभिटिजहरू छन्, most of the economic activities चाहिँ कसको हातमा हुन्छ त, प्राइभेट सेक्टरको हातमा हुन्छ। भनेको प्रोडक्सन कति गर्ने, डिस्ट्रिब्युसन कति गर्ने, त्यस्तो कुराहरू चाहिँ मोस्टली अब मेजोरिटी कामहरू चाहिँ कसले गरिराखेको हुन्छ भन्दा प्राइभेट सेक्टरले गरिराखेको हुन्छ है। अब government play the role of facilitator। गभर्मेन्टको काम चाहिँ के हुन्छ भने फेसिलिटेट गर्ने, कसरी चाहिँ उसलाई धेरै राम्रो होस् भन्ने तरिकाले चाहिँ उसले फेसिलिटेट गरिदिन्छ है। भनेको अब इम्प्लिमेन्ट पोलिसी इन्स्ट्रुमेन्ट होइन, नयाँ नयाँ पोलिसी जसले गर्दाखेरि चाहिँ अब प्राइभेट सेक्टरहरूलाई फाइदा होस् त्यस्तो टाइपको पोलिसीहरू लिएर आउँछ, जसले गर्दाखेरि अब त्यो रेगुलेट गर्न पनि हेल्प हुन्छ। त्यसपछि कन्ज्युमर फ्रिडम। सो कन्ज्युमरलाई चाहिँ फुल फ्रिडम भन्ने त हुँदैन, तर एट सम लेभल उनीहरूले गुड्स एन्ड सर्भिसेस कति पर्चेस गर्ने त्यो कुराहरूमा चाहिँ उनीहरूसँग फ्रिडम हुन्छ है। अनि त्यसपछि लिमिटेड गभर्मेन्ट इन्टरभेन्सन। सो गभर्मेन्टको चाहिँ लिमिटेड इन्टरभेन्सन हुन्छ, भनेको दखलन्दाजी भन्छ नेपालीमा होइन, त्यस्तो चाहिँ लिमिटेड मात्रै हुन्छ। भनेको अब जस्तै मार्केट इकोनोमीमा चाहिँ के हुन्थ्यो भने पर्फेक्ट फ्रिडम हुन्थ्यो, तर यसमा मार्केट इकोनोमी जस्तो पर्फेक्ट फ्रिडम पनि छैन, अनि कमान्ड इकोनोमी जस्तो गभर्मेन्टको पर्फेक्ट इन्टरभेन्सन पनि छैन। भनेको यो चाहिँ ठ्याक्क मिक्स छ कि, त्यो कारणले चाहिँ यसमा के हुन्छ त, गभर्मेन्ट इन्टरभेन्सन चाहिँ लिमिटेड मात्रै हुन्छ, हुँदै हुन्न त भनेको छैन, तर लिमिटेड केही हदसम्म हुन्छ है।